अनुष्ठानमा तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूको व्यक्तिगत अनुभूति कस्तो छ?
नमस्कार, म असम गोर्खा सन्मिलन चराइदेउ जिल्ला समितिका मूल सचिव गणेश लामा र म मूल सचिवको हैसियतले यहाँ निम्ताउनु भएको थियो र म आज यहाँ उपस्थित भएँ। आज साँच्चै यो सोनाम लोछारको जुन यहाँ एउटा अनुष्ठान उहाँले राख्नुभएको छ उद्यापन समितिले, विशेष गरी पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा र स्थानीय राइजको सहयोगमा यहाँ दुई दिने कार्यसूची लिएर जो लोछार पर्व अनुष्ठान उहाँले उद्यापन गर्नुभएको छ, यो अति नै हर्षोल्लासको साथ उहाँले मनाउनु भएको छ। राम्रो लाग्दैछ। हामी पनि यहाँ आएँ, यहाँ सर साथमा छ र यति भन्न चाहन्छु कि यो चाड विशेष गरी अब तामाङको चाड सोनाम लोछार गरेर भनेर मानेर ल्याउनु भएको छ र यो डिब्रुगढ जिल्लामा चाहिँ मलाई लाग्छ पहिलोपटक यसरी यो अनुष्ठान गरेर उहाँहरूले यो सोनाम लोछारलाई यसरी उद्यापन गर्नुभएको छ र आउँदो दिनहरूमा सोनाम लोछारको यो अनुष्ठान यसरी भव्य रूपले हाम्रा विभिन्न जिल्लाहरूमा, विशेष गरी उजनी असमको विभिन्न जिल्लाहरूमा यसरी उद्यापन हुन्छ भनेर म आशा राख्दछु र सोनाम लोछारको धेरै धेरै तपाईँहरूलाई पनि शुभकामना र सबै असमवासी हाम्रा गोर्खा जनमानसलाई सबैलाई लोछारको धेरै धेरै शुभकामना ज्ञापन गर्दछु।
सर, तामाङ जातिको पनि हामी देख्नु पाउँदाखेरि दोहोरा दोहोरा सङ्गठन छ, जुन चाहिँ पूर्वाञ्चल बौद्ध सङ्घ र अखिल असम तामाङ बौद्ध सङ्घ छ र कतै न कतै दोहोरा भाग भएको कारण चाहिँ के होला सर?
हजुर, अब सङ्गठन अब धेरै हुन्छ, एउटा जातिमा धेरै नै सङ्गठनहरू हुन्छ आफ्नो आफ्नो कतिपय लक्ष्य उद्देश्य लिएर। र हो, पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ असममा तामाङ जातिको पहिलो संस्था हो जुन 1990 सनमा मलाई लाग्छ 1990 सनमा लेखापानीमा जन्म भएको थियो र त्यसको पछाडि नै कतिपय कुराहरू लिएर हाम्रो तामाङ समाजमा भनौँ विशेष गरी कतिपय चलिआएको परम्परा, कतिपय आफ्नो जाति विषयको कतिपय कुरा लिएर अलिक अमिल हुँदाखेरि फेरि पनि 2007 सनमा असम गोर्खा तामाङ बौद्ध सङ्घ भनेर एउटा सङ्घ जन्मिएको चाहिँ हो। तर भए पनि दुईवटा सङ्घ छ र भए पनि जातिको उद्देश्य लिएरै दुवै सङ्घले काम गरिरहेछ र दुईवटा सङ्गठनमा कुनै विभेद छैन, कुनै मतभेद छैन, दुवै संस्थाले मिलेर नै काम गरिरहेछ आफ्नो जाति हितको लागि।
फेरि एउटा कुराहरू आउँदाखेरि आज एसटिसी मुद्दा यति ठुलो मुद्दाहरू आउँदैछ आसामको यस पटभूमिमा र तपाईँहरू पनि यस आन्दोलनमा तपाईँहरूको चाहिँ रणकौशल चाहिँ के कस्तो हुन्छ होला तपाईँको?
हजुर, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। तामाङ लिम्बू जुन যৌथ समिति एउटा गठन भएको छ, विशेष गरी पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको उद्योगमा र बौद्ध लिम्बू महासभाको उद्योगमा। र किनभने अब यो हामीले देख्दैछौँ भारतको संविधान बमोजिमै सिक्किम दार्जिलिङमा तामाङ लिम्बूलाई एसटी करण दिनुभएको छ सरकारले र असममा पनि हामी तामाङहरू धेरै छौँ, लिम्बूहरू पनि धेरै धेरै छौँ र हामीले पनि एसटी दिनुपर्ने हो सरकारले, तर यसमा हामी अलिक पछाडि नै थियौँ र अहिले लिम्बू तामाङ जुन जोइन्ट कमिटी गठन भएको छ, यो एसटी डिमान्ड कमिटी, र यो डिमान्ड कमिटीले जुन कार्यसूची लिँदैछ एसटी पाउनुको लागि र हामी असम गोर्खा तामाङ बौद्ध सङ्घ म मूल सचिवको दायित्वमै छु र हामीले पनि उहाँहरूसँग सम्पूर्ण सहयोगिता छ र यसमा हामी सहभागी छौँ।
सर एउटा लास्ट एउटा क्वेसन छ सर, जिहेतु आज लिम्बू र तामाङले एसटी मागिरहेको बिचमै गोर्खा सम्मेलनको केन्द्रीय समितिको उपसभापति होला सायद अजय सुब्बा, उहाँको भनाइ चाहिँ थियो गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनले कुनै प्रकारको यस लिम्बू र तामाङले एसटी पाउनुपर्छ भनेर दाबी चाहिँ नगरेको चाहिँ एउटा दुर्भाग्यजनक भनेर उहाँको मन्तव्य थियो। त्यसमा तपाईँको प्रतिक्रिया चाहिँ के रहन्छ सर?
होइन, उहाँको मन्तव्यलाई म त्यो कुन प्रकारले उहाँले के भन्नुभयो म त्यसमा जानु खोज्दिनँ। म चाहिँ एउटा कुरा भन्न चाहन्छु, असम गोर्खा सन्मिलन हाम्रो गोर्खाको माओ सङ्गठन हो, अरू असम गोर्खा छात्र सङ्घ हाम्रो छात्र सङ्घ भनेपछि हाम्रो जातिको एउटा मुटु हो र जातिको लागि दुवै सङ्गठनले जन्मलग्नदेखि नै काम गरिरहेको छ। हाम्रो असममा हामी गोर्खालीहरूको विभिन्न समस्याहरू छ, त्यसमध्ये यो पनि एउटा समस्या हो जुन हक र अधिकारको कुरा छ। र यो हक र अधिकारको कुरा असम गोर्खा सम्मिलन केन्द्रीय समितिले पनि र आक्सुले पनि यो हाम्रो जुन हक र अधिकारको कुरा उहाँहरूले सरकारको छेउमा सधैँ दाबी गरिराख्नु भएको छ। र सबैलाई थाहा छ, लिम्बू तामाङसहित हाम्रो जति पनि जातिहरू छौँ, जनजातिहरू छौँ, एससी एसटी जुन जातिले जुन मर्यादा पाउनुपर्ने त्यसमा हाम्रो संस्थाहरूले समय समयमा सरकारको छेउमा डिमान्डहरू दिइरहेछ र हो सफल हुनु पाएको छैन। र यो कुरा होइन जे आज असम गोर्खा सम्मेलनले वा आक्सुले तामाङ र लिम्बूको जुन जनजातिकरणको जुन मुद्दा छ त्यसमा कुनै नकारात्मक दृष्टिभङ्गी उहाँहरूले लिनुभएको छैन। यसमा उहाँहरूको सकारात्मक दृष्टिभङ्गी छ। हामी असम गोर्खा सम्मेलनले पनि हामी अब हाम्रै जातिको हाम्रो लिम्बू र तामाङले जनजाति भेट्नुभएछ भने निश्चय पनि हाम्रो गोर्खा जाति सबैले नै खुसी हुन्छ। यसमा मेरो चाहिँ मत यस प्रकार भन्न चाहन्छु।